मेरो उहाँको हत्या भएको चाहिँ 60 साल फाउन 3 गते भएको हो, बागबजार को अफिसमै। उहाँले चाहिँ माओवादी प्रचण्डले उहाँले चाहिँ मलाई पटक पटक फोन गरेर मलाई 60 साल भदौको तिजको दिन चाहिँ उहाँले चाहिँ फोन गरेर मलाई थर्काउनु भयो। मलाई सेतो कपडा सिलाएर राख, तेरो जतिखेर पनि जहाँ पनि तयार हुन्छ, हामी तेरो रगत चाहिँ खोलो बग्छ तेरो रौनीको भनेर उहाँले प्रचण्डले मलाई फोन गरेर थर्काउनु भयो। अनि कपडा सिलाएर राख्नु, तयार भएर बस्नु, जतिखेर पनि जहाँ पनि हामीले हान्न सक्छौँ, जे पनि हुनसक्छ भनेर उहाँले भन्नुभयो। तिजको दिन, 60 सालको तिजको दिनमा चाहिँ उहाँले त्यस्तो कुरा गर्नुभयो। त्यहाँ पटक पटक चाहिँ धम्की देखाइरहनु भयो, उहाँले चाहिँ फोन गरिरहनु भयो। म पनि कोठामा बसेको थिएँ, कोठामा घरबेटीको क्या लाइनको फोनमा आएर उहाँले चाहिँ कसरी गरेर फोन गरेर पत्ता लगाउनु भयो। अहिले चाहिँ मोबाइल फोन थिएन उहाँ त्यो बेलामा चाहिँ होइन। त्यहाँदेखि त्यसरी धेरैपल्ट थर्का थर्काइ गर्नुभयो। त्यहाँदेखि उहाँले माओवादीले पत्र पनि पठाउनु भएको रहेछ होइन, दिनुभएको रहेछ गणेश चुडाललाई। त्यहाँदेखि धेरै पटक पटक धम्की देखाइरहने गर्नुभयो। त्यहाँबाट फागुन 1 गते चाहिँ पुत्ला जलाउनु भयो होइन, पुत्ला जलाउनु भयो। त्यहाँ फागुन 3 गते चाहिँ धेरैपल्ट चाहिँ यातना दिइरहनु भयो क्या, धेरै गर्नुभयो। तेरो ए धेरै दुःख दिनुभयो क्या उहाँहरूले चाहिँ, तँलाई मार्छु काट्छु, तेरो जे पनि हुनसक्छ पनि भन्नुभयो होइन। उहाँले चाहिँ त्यहाँ म चाहिँ धेरै कति फागुन 3 गते चाहिँ बेलुका चाहिँ 10 बजेतिर होइन 5 बजेर कति मिनट जाँदाखेरिमा उहाँले चाहिँ बागबजारको।